ल गाइज, हामी मम्मीलाई भेटिसक्यौँ अब। ठिक छ मम्मी, खुसी हुनुहुन्छ? मम्मी आयो आयो मा निकाल्न ATM। Hello and welcome back to new video. र आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई फेरि स्वागत छ।
जब गाड़ी जाम
र हामीहरू चाहिँ बिहान बिहान जाँदैछौँ होइन, अब
एक दिन में आपको आएगी नहीं, एक 1200
एउटा मेन ठाउँमा जुन हामीहरूले काम गर्नुपर्ने ठाउँ हो, त्यो ठाउँमा गएर त्यो ठाउँमा जाँदैछौँ। र अहिले चाहिँ हामीहरू यहाँ ट्याक्क जाममा फसिसकेको जस्तो अवस्था लाग्यो मलाई।
तो क्या कहा मैं तुम्हें गराज वाले ये बहुत है यार, एक आध काम है वो 70 क्या छूटे ना, गलती नहीं रखता हूँ ना मैं कुछ।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ पानी परिरहेछ होइन, पानी परिरहेछ, पानी पनि भित्र अलिअलि पसिरहेछ।
तुम्हारे अगर पैसे आ रहे अपने एक तरफ निकलो, जब काम सही हो जाता हमें दुकान
अटोमै छौँ, जाँदैछौँ। यहाँ इन्डियामा फेरि गाडी सस्तो मुला, गाडी मात्रै फालाफाल।
भाई दिहाड़ी की ना हो इसका, जैसे दिहाड़ी को आज ना तो कहते मैं 800 दूंगा नोट पे, जैसे
नेपालमा बाइक सस्तो, इन्डियामा गाडी। गाइस अहिले चाहिँ जाँदैछौँ होइन, अब त्यो ठाउँमा पुगेर, त्यो ठाउँको नाम पनि के थियो, पहाडगञ्ज हो कि के भन्ने थियो, त्यो पहाडगञ्ज भन्ने ठाउँमा पुगेर चाहिँ अब हामीहरूलाई बस्नुपर्ने हुन्छ त्यहाँ गएर।
उसके पैसे है उसके
अनि त्यही नजिकै चाहिँ हाम्रो काम गर्ने पनि छ। अब काम गर्ने ठाउँ मतलब त्यो जे काम गर्न आएको हो हामी त्यो कामको लागि त्यो ठाउँ त्यहाँनिर छ, त्यही नजिकै छ भनेर भनेको छ।
टाइम ज्यादा हो गया टेम्पो हाथ
अब त्यहाँ गएर चाहिँ हुन्छ के हुन्छ, त्यहाँ गएपछि देखाउँछौँ।
काम तो हो रहा है, बस फिर
त्यहाँ पुगेपछि हामी चाहिँ यहाँ अब हामीहरूले रुम पनि लिएर बसिसक्यौँ होइन। अब गाँड फाटिहाल्यो, अब के गर्ने गाइस यार, यस्तै छ, पैसा सैसा पुगिरहेको छैन, पैसा सैसा पुगिरहेको छैन होइन।
चप्पु छ न मोजा।
के कुचकुच गर्ने भने त्यो सिरानी पनि कुचकुच गर्छ। हामीहरूले चाहिँ रुम कस्तो ल्याएछौँ भनेपछि अब म तपाईँहरूलाई देखाउँछु ल एकछिन।
दे त। यहीँ राख्न त्यो।
धेरै त्यस्तो ल्याभिस रुम त छैन होइन, तर अब के गर्ने, उत्तालाई उचाइयो होइन,
वासिङ।
त्यस्तो हामीले खतरा रुम पनि लिएको छैनौँ। अब ठिकै छ भनौँ न, रुमसुम बवालै छ, त्यस्तो महँगोवाला पनि रुम होइन है, त्यही 600-700 को रुम हो।
800को भन्नु, आठ एउटाको।
एउटाको 800को, एउटाको 800 भनेपछि माछाले नेपाली त कति हान्यो भयो यसले?
12, 15, 12, 1500।
1200-1500 हान्यो। गाँडै फटाइदियो त यार। गर्ने गाइज, गरी खान गाह्रो छ जिन्दगीमा। म पनि मुखसुख धुनु पऱ्यो अब एकछिन। गाइज हामी चाहिँ अब यसो लिफ्ट चढेर तलतिर जाँदैछौँ है। त्यो गाइज चाहिँ हामी चाहिँ एउटा कामले चाहिँ यहाँ बाहिर निस्केका छौँ होइन। एउटा त्यो मुलाले, त्यही होटलको मुलाले लाल बत्तीको अगाडि जानु यताउति भनिरहेको थियो, यहाँ सोधिरहेको छ है। ठिकै ठिकै, हामी जा रहेछौँ है, गइरहेछौँ। अब के भन्ने अब मुला, यसो एउटा चेक गर्नलाई जान लागेको हो खासमा चाहिँ, एटिएम चेक गर्नलाई। अब एटिएमबाट पैसा निक्लिन्छ किन, अब नेपालको एटिएमबाट पैसा निक्लिन्छ किन भनेर चेक गर्न जान लागेको हो। निक्लिन्छ भने ठिकै छ अब, तर लेख्न त लेखेको छ होइन नेपालको एटिएममा पनि नेपाल इन्डिया भुटान भनेर, चल्छ कि नै भन्ने कुरा हो। चेक गर्छौँ ल त्यहाँ गएर, त्यहीँ गएपछि मात्रै देखाउँछु। मेरो मोबाइलमा धेरै पर्सेन्टेज पनि चार्ज छैन, त्यस्तै 10-12 मात्रै होला। अब 10 बजे चाहिँ यहाँ खुल्छ भनिरह त्यो तिनवटा, त्यो दुईवटा गोलोवाला पटको। अनि त्यसपछि चाहिँ म चार्ज लगाउँछु। ऊ त्यहाँ रहेछ लाल बत्ती। अब मेरो मोबाइलमा धेरै पर्सेन्टेज चार्ज पनि छैन, मैले बन्द गरेँ ल अहिले। त्यो गाइज हामी चाहिँ नेपालको एटिएम हालेर चेक गर्दैछौँ ल, चल्छ कि नै। पिन नम्बर हान्न, चल्छ कि नै है?
पैसा हाल्नुपर्ने रहेछ नि।
होइन, अँ हान त, 1000 रुपियाँ हान त। नेपालको एटिएमले निक्लिन्छ कि नै है?
ओइ निक्ल्यो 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 है गाइज।
आउने रहेछ म।
नेपालको एटिएमले पनि खै निक्लिन्छ किन आयो करेर त गरे गर्न त। एटिएम निकाल्न आयो आयो मा निकाल्न एटिएम
देखेन। आउने रहेछ।
निक्ल्यो यार।
देखेन मैले।
टेक your card, take your cash भने ए क्यास भइसक्यो। निकाल्यो, कति रुपियाँ काट्यो?
अँ।
ल आयो है गाइज चाहिँ। सो है गाइज हाम्रो चाहिँ नेपालको है यो चाहिँ एटिएम।
यी नेपालको हेर्नु।
तपाईँहरूले अब कुन ब्याङ्क, यो मुक्तिनाथ हेर्नुहोस्, मुक्तिनाथ विकास ब्याङ्क एटिएम, यो केनारा ब्याङ्क, केनारा ब्याङ्कमा तपाईँहरूले यदि इन्डिया हुनुहुन्छ भनेपछि पैसा निकाल्न सक्नुहुन्छ।
मुक्तिनाथ।
नेपालको मान्छेहरू, यदि नेपालको मान्छेहरू कोही हुनुहुन्छ भनेपछि एटिएम तपाईँहरूलाई इन्डियन पैसा चाहिरहेछ भनेपछि तपाईँहरूको एटिएम छ भनेपछि तपाईँहरू यस्तो ब्याङ्कबाट, यस्तो यो केनारा ब्याङ्क, हामीले चाहिँ यो केनारा ब्याङ्कबाट निकाल्यौँ, अरू ब्याङ्कबाट निक्लिन्छ किन त्यो त हामीलाई थाहा भएन, तर केनारा ब्याङ्कबाट चाहिँ निक्लिँदो रहेछ।
यहाँबाट पनि रहेछ।
ल इन्डियामा पनि यस्तो सुविधा रहेछ कि नेपालको एटिएमबाट चाहिँ इन्डियामा आउने सुविधा रहेछ। ठिकै छ। ल धन्यवाद इन्डियालाई, धेरै धेरै धन्यवाद छ, हामीहरूले निकालेछौँ। ल अब हामी फेरि अब होटलतिरको यात्रातिर लाग्दैछौँ। होटल हाम्रो धेरै टाढा छैन, यहाँनिरदेखि 5 मिनट पनि लाग्दैन, 2 मिनट जति लाग्छ। र जाँदैछौँ। ल
निक्लिने रहेछ र
मोबाइलमा मेरो चार्ज छैन, ल मैले अहिले क्यामेरा बन्द गरिदिएको। सो गाइज हामी चाहिँ मम्मीलाई भेट्न जान लाग्छौँ होइन। अब यहाँ आएर एउटा गाडी चाहिँ बुक गरेको होइन, तर यहाँ धोतीहरूले लास्ट लुट्ने है यो इन्डियामा चाहिँ। मलाई चित्त बुझेन यहाँको इन्डियाको यो माहौल। इनड्राइभमा बुक गरिरहेको छु होइन, अन्त छुट्टै एक्स्ट्रा 100 रुपियाँ लाग्छ भनिरहेको छ कि त्यो चुतियाले। धोती सालाहरू नेपालीको गाड हाल्नु बाहेक केही जाने छैनन्। पकमा साला धोतीहरू, तिमीहरू नेपाल त आउला। त्योहरू जो धोती आयो पनि त्यसलाई यस्तो पच्काउनु जस्तो रिस उठिरहेको मलाई त। जो आउँछ ठगेरै जान्छ यार, ठग्नै खोज्छ मा जसले पनि। हामी बसेको होटल चाहिँ यही हो है। सो फाइनल्ली हाम्रो गाडी चाहिँ यही हो। अब यताभित्र भाइ यार क्या का ट्याक्स लगेगा बोला था हमने। सो फाइनल्ली हामी चाहिँ अब गाडी चढेर जाँदैछौँ। अब 1 घन्टा लाग्छ भनिरहेछ, अब कति टाइम लाग्छ त्यहाँसम्म पुग्नलाई, अब एक कुरै त्यहीँ पुगेर देखाउँला। सो गाइज होइन, लाग्नु त टाइम भस्मै लाग्यो क्या, 1.5 घन्टा जति लाग्यो। अल्छी लाग्यो क्या यहाँ बस्दा बस्दा, अल्छी लाग्यो तँलाई।
साग दुख्यो
एक त
गाडीमा।
हिजोबाट गाडीमा बस्या, फोर्चुनरको केरा केही देखेन,
के थियो र?
त्यो क्या सोरुम थियो क्या
पोचुन के अरे?
फोर्चुनर। जाँदैछ, मैले त्यहाँ पुगेपछि देखाउँछु अब। ल ल गाइज हामी मम्मीलाई भेटिसक्यौँ। अब ठिक छ मम्मी, खुसी हुनुहुन्छ? मम्मीलाई मैले चाउचाउ लिएर आइदिएको छु है यहाँ,
आन्टीले पठाएको मैले ल्याएको भन्छु।
नेपाली चाउचाउ, नेपाली चाउचाउ। अनि यहाँ चुरा पनि छ, नङपालिस छ, ल्याइदिएको छु। अब हाम्रो मम्मीको पनि धेरै टाइम त छैन काम गर्ने, त्यही 10-15 मिनट बाँकी छ। अब 10-15 मिनटपछि अब हामीहरू पनि यहाँबाट जानुपर्छ, उता जाँदासम्म रात परिहाल्छ, 5-6 बज्न त लागिसक्यो होइन मम्मी? र ठिक छ, अब पछि अब उता गएर भेटौँला। सो गाइज हामी चाहिँ लागिरहेछौँ होइन, बाटोमै छौँ। अब अलिकति अगाडिसम्म हिँड्दै जाउँ भनेर चाहिँ जाँदैछौँ। अब एउटा गाडी ट्याक्क बुक गरेर अनि फेरि अब त्यो ठाउँमा जानुपर्छ। त्यो ठाउँमा जानलाई पनि 1 घन्टा 1.5 घन्टा लाग्छ यार।
मेसीहरूका त गाडी बहुत छन् त।
हेर्न न कति धेरै गाडीहरू खातेहरूको।
गाडी।
सो गाइज हामी चाहिँ रुममा आयौँ होइन। मैले चाहिँ अघि नै त्यो हामीहरू त्यहाँ मम्मीबाट चाहिँ अनि यता आउँदा चाहिँ गाडीमा चढेर आयौँ कि त्यो कार बुकिङ गरेर आयौँ होइन। अनि त्यसपछि त्योमा चाहिँ मैले भिडियो अलिअलि बनाउँथेँ होला, अलिकति बनाउँथेँ होला जे भए पनि। अब यस्तो औडा मलाई त के भइदिरह, म टाउको दुखिरह पुरा भन भन घुमाइरह गरिनुला उल्टी आउला जस्तो बनाइरह। के गर्ने? Thanks for watching. ल त गाइज आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
Bye bye guys,